Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल माघ 1 गते बुधबारदेखि 4 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। तत्काल न राष्ट्रपति न प्रधानमन्त्री शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, सरकारको नेतृत्व लिन दलबीच मारामार छ, तर नेतालाई झण्डा हल्लाउने हतारो भए झैं समय पनि सोही दिशातर्फ उन्मुख होला त। तत्काल त्यस्तो स्थिति देखिन्न, किनभने माघ 8 गतेका निम्ति बोलाइएको छ संविधान सभाको पहिलो बैठक मात्र हो, जोसँग नयाँ सभासदलाई ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले शपथ खुवाउने बाहेक कुनै एजेन्डा छैन। जस्तो कि 2065 जेठ 15 मा बसेको पहिलो संविधान सभासँग गणतन्त्र घोषणा गर्ने महत्वपूर्ण अभिभार थियो। हाउस चलेपछि कुन विधिबाट अगाडि बढ्ने भन्ने विषयमा चाहिँ दलहरू कुइराको काग बन्दैछन्। सबै दलको घोषणा पत्रमा अघिल्लो संविधान सभाले सम्पन्न गरेको कामको स्वामित्व लिने भन्ने उल्लेख छ, तर अहिले संविधान सभामा पुगेका सबैजसो नयाँ अनुहार छन्। नेपाली कांग्रेसका 194 जना सभासद मध्ये 178 जना नयाँ छन् भने एमाले 84 र एकीकृत माओवादीले 54 समानुपातिक सीटमा एकजना पनि पुरानालाई दोहोर्याएको छैन। नयाँ मान्छेले पुरानाले गरेको कामको स्वामित्व लिने कुरा त्यसै पनि अनौठो त छ नै। विघटित संविधान सभाले गरेको काम नयाँले स्वीकार्ने कुरा तार्किक रूपमा पनि कमजोर देखिन्छ। सोही पत्रिकाले सल्लाहकार नचिन्दा शीतल निवासमा संकट, पड्काएछन् तिनले कति थान बम, 26मा छिर्न ककसको छनौट, कांग्रेसले जित्नासाथ कर्मचारीमा कोतपर्व शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको प्रतिवेदनमा खिलराजलाई बनाउनु भूल शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका दुवै उपाध्यक्षको भावनालाई समेटेर प्रतिवेदन प्रस्तुत गर्ने भएपछि उपाध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ प्रकाशले भोलि बिहिबारका लागि बोलाएको केन्द्रीय समिति बैठकमा छुट्टा छुट्टै पेश नगर्ने भएका हुन्। प्रचण्डले दुवै उपाध्यक्ष तथा उनीहरू निकट नेताहरू आफ्नो निवासमा बोलाएर र भट्टराई निवास सानेपामै पुगेर दुई उपाध्यक्षले उठाएका एजेन्डालाई आफ्नो प्रतिवेदनमा समेटे तथा पार्टीलाई नयाँ ढंगबाट अघि बढाउन आफू जस्तोसुकै त्याग गर्न तयार रहेको जानकारी गराउँदै सो कुरा प्रचण्डले आफ्नो प्रतिवेदनमा समेत उल्लेख गरेपछि दुवै उपाध्यक्षले बैठकमा बेग्ला बेग्लै प्रस्ताव पेश नगर्ने भएका हुन्। अध्यक्ष प्रचण्डले आफ्नो प्रतिवेदनमा सडक सदनलाई एकैसाथ जोडेर लैजानुपर्ने प्रस्ताव गरेका छन्। जनताका मुद्दा वर्गीय मुद्दाहरूलाई पनि जोडेर संविधान निर्माणमा सडकबाट समेत जनदबाब सिर्जना गरिने प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही पत्रिकाले कांग्रेसलाई सताउन एमालेको बेग्लै योजना, डिलर्स एसोसिएसनको व्यवस्थापनमा यसरी हुन्छ तेलमा भ्रष्टाचार, राष्ट्रपतिको चरम अपमान, अध्यक्ष रेग्मीले देखाए दादागिरी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान सभाको बैठकको पहिलो दिनबाट विरोध प्रदर्शन शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, दोस्रो संविधान सभामा सभासद बनेर पहिलो बैठकमा सहभागी हुन जानेहरूले नै उनीहरूकै विरुद्ध सञ्चालित विरोध प्रदर्शनको स्वागत पाउने भएका छन्। नेकपा माओवादी सहित 33 दलीय मोर्चाले पनि संघर्षका कार्यक्रमहरूको पहिलो दिन माघ 8 गतेलाई नै रोजेको छ, जुन दिन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभाको पहिलो बैठक बोलाएका छन्। नेकपा माओवादी र उसको नेतृत्वको 33 दलीय मोर्चाले रेग्मी सरकारले गराएको निर्वाचन विदेशीको इसारामा गराएको र यसले नेपाली जनताको संविधान दिन सक्दैन भन्ने बहिष्कार गरेको थियो। निर्वाचन परिणाम पनि विदेशी डिजाइन अनुसारकै देखिएपछि मोर्चा अहिले आन्दोलनका लागि झनै उत्साहित देखिएको छ। नेकपा माओवादीले संविधान सभा विघटनको माग विधिगत पार्टी निर्णय बमोजिम गरिसकेको छ। सोही पत्रिकाले एमालेका चन्दादाता अख्तियारको निशानामा बाधा अड्काउ फुकाउको ले अड्कायो राष्ट्रपतिलाई, वर्तमान संविधान सभाले 2064 का राष्ट्रपतिलाई चिन्दैन भनी एमाले वरिष्ठ नेता माधव कुमार नेपालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नयाँ संविधान पछि मात्र स्थानीय निर्वाचन शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, संविधान सभाको दोस्रो बैठक आह्वानपछि सभासदहरू संविधान लेखनमा जुट्नेछन्। नयाँ संविधान जारी नगरी स्थानीय निकायको निर्वाचन गर्नुहुन्न भनी जनताको चासो बढेको पाइन्छ। निर्वाचन आयोगले अहिले नै पुरानो संविधान अनुसार स्थानीय निकायको निर्वाचन गराउन आतुर छन्। शासकीय स्वरूप र संघीयता सहितको संविधान आएपछि मात्र रिक्त स्थानीय निकायको निर्वाचन जनताले चाहे जस्तो हुनेछ। नयाँ संविधान जारी नगर्दै हुने निर्वाचनले पुरानो संविधानमा भएको प्रबन्ध र भावनालाई मात्र प्रतिनिधित्व गर्ने प्रश्न छ। अब बन्ने संविधानले कस्तो शासकीय स्वरूप स्वीकार गर्नु सोही ढाँचाको आधारमा स्थानीय निकाय हुनुपर्दछ। त्यसैले निर्वाचन आयोगले तयारी भन्दैमा त्यसतर्फ ध्यान दिनु उचित हुने छैन। प्रमुख दल सत्ता भागबण्डाकै खेलमा अल्झिरहने र पार्टीहरूभित्र आन्तरिक द्वन्द्व चर्किरहँदा सहमतिमा निर्वाचन गराउनु बेइमानी हुने तर्क विशेषज्ञहरूले गरिरहेका छन्। सोही पत्रिकाले कोइराला प्रधानमन्त्री नबन्ने, पौडेल प्रधानमन्त्री बन्ने, हारेका मधेसी नेता मनोनित भई मन्त्री बन्ने चक्करमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अशुभ नबनोस् संविधान सभाको सुरुवात नै शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, संविधान सभाको पहिलो बैठक यही माघ 8 गते बस्दैछ। मंसिर 4 मा संविधान सभाको निर्वाचन सम्पन्न भए पनि विभिन्न बाधा छिचोल्दै 2 महिनापछि यो बैठक बस्न लागेको हो। संविधान सभा भवन नयाँ बानेश्वर माघ 8 गते दिनको 3 बजेका लागि बैठक आह्वान गरिएको छ। संविधान सभा र संसदको बैठक सामान्यतया राष्ट्र अध्यक्षले बोलाउने विश्वभरको मान्यतालाई खिल्ली उडाउँदै नेपालमा भने कामचलाउ गैर दलीय सरकारका प्रमुख ले आह्वान गरेका छन्। विश्वभरका विभिन्न शक्ति राष्ट्रको स्वार्थ बाजिएर अघिल्लो संविधान सभा असफल भएको तिथो पृष्ठभूमिमा अहिलेको यो बैठक बस्न लागेको हो। सुरुमै बैठक राष्ट्रपतिले बोलाउने कि अध्यक्षले भन्ने विवादमा परे र केही दिन अनावश्यक रूपमा नेपाली राजनीति टाँगियो। आफ्नो मर्यादालाई बिर्सिएरै भए पनि प्रधान न्यायाधीशलाई देशको कार्यकारी बनाएर देशको राजनीतिक समस्याको समाधान खोज्नुभएका राष्ट्रपति रामवरण यादवलाई उहाँले नै बनाउनुभएका अध्यक्ष खिलराज रेग्मीले टेर्नु भएन र राजनीतिक दलहरूको लाचारी, राष्ट्रपति कार्यालयको लापरवाही तथा संविधानको धाराले दिएको मौकालाई प्रयोग गर्दै रेग्मीले बैठक बोलाएपछि सबैको आँखा संविधान सभा बैठक स्थल नयाँ बानेश्वरतर्फ मोडिएका छन्। सोही पत्रिकाले कोइराला नै प्रधानमन्त्री बन्ने निश्चित, केन्द्रीय समितिबाटै धाँधली भएको प्रचण्डको भनाई, गल्तीमा प्रचण्डका गल्ती र संविधान जारी भएपछि मात्र नयाँ राष्ट्रपति शीर्षकको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.